जाम पऱ्यो भनेको यहाँ दुईवटा, एउटा माइक्रो र ठुलो गाडी चाहिँ यसरी जुधेछ होइन, एक्सिडेन्ट भएछ, ओभरटेक गरेर गइरहेको थियो हामी भर्खर भर्खरै अगाडि अगाडि। अहिले चाहिँ यसरी नराम्रोसँग जुधेछ अहिले चाहिँ यिनीहरू एक्सिडेन्ट हेरेर। यहाँ हेर्नु, दुइटै ओभरटेक गरेर आइरहेको छ क्या दुइटै है। यसरी
माइक्रो
हो बाटै घुमेछ है माइक्रो पनि।
माइक्रो राउन्डमा बस ओभरटेक गर्ने फेरि।
उसले उता साइड लगायो, कहाँबाट आएको यसरी है। अहिले धेरै बचेरै काम हुँदैन, ओभरटेक गर्दाखेरि पनि हामीले विचार गरेर गर्नुपर्छ ल हेर्नु। यसैले गर्दाखेरि अहिले तुरुन्तै यत्रो यहाँ जाम पऱ्यो कि। हामी 10 मिनट जति यहाँ भइसक्यो यो जाममा फसेको है। यहाँ चाहिँ के भएछ, गाडी पुरै घाइते भएर छ, घाइते त छैन अहिले होइन। अब ल ल यहाँ चाहिँ यस्तो जाम भयो कि आउँदा आउँदै के ठाउँमा यहाँ पटक्कै बनाएको छ है। मान्छे घाइते देखिनुपर्ने छ यहाँ चाहिँ
हेर्दै देखिन्छ नि बसलाई ओभरटेकै आएको बस हो।
होइन। घाइते भयो,
माइक्रो चाहिँ तिनजना जति घाइते।
ए घाइते भएछ ल। यतातिर आउँछ
बनायो भिडियो बनायो।
ढिला भइसक्यो यहाँ। तपाईँहरू यस्तो भएको यो माइक्रो पनि यताबाट गइरहेको थियो, उताबाट गाडी आएको ओभरटेक गरेर। अहिलेको ताजा स्थिति हो यो चाहिँ। यो धादिङ एक्सप्रेस हो यो चाहिँ। यसरी जाँदैछ ल। यताबाट यस्तो आएर यसो पुरै है मान्छेहरू छ, दुई चारजना घाइते भएको छन्, धेरै त भएन, तर एकदम क्षति चाहिँ भएको छ।
केही छैन, सब
सब भाँचेछ पनि हेर गुरुङ पारा पोखराको होला होइन यो गाडी?
पोखराको छ।
पोखराको जस्तो लाग्यो क्या मलाई, त्यही भएर। पोखरा मलेखु एक्सप्रेसको गाडी जुध्या रहेछ ल।